प्रकृतिले दिएको अद्भुत नजारा कसलाई पो हेर्न मन लाग्दैन र। सुन्दरताको अनेकौं रूप हुन्छ, त्यसमध्ये एउटा रूप हो झरना। काठमाडौँबाट नजिक दुरीमा रहेको यस लौके झरना आउनको लागि आउनुपर्ने हुन्छ थानापट्टि, र थानापट्टिको केही मिटर अगाडि चाहिँ यहाँ छ दुईवटा बाटो, एउटा तल्लो पिच बाटो, एउटा माथिल्लो ढलानको बाटो। अनि यो ढलानको बाटोमा चाहिँ आउनुपर्ने हुन्छ। यहाँ लेखेको छ
पछाडि छ लौके झरनाको पुरै, ए लौके झरना होइन, हाम्रो छहरे झरना, छहरा झरनाको बोर्ड चाहिँ यहाँ छ। लौके झरना आउनको लागि चाहिँ यहाँ हाम्रो चाहिँ टक्क हाइवेको छेउमै बोर्ड रहेको छ र यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ।
यहाँबाट हामी जानुपर्ने हुन्छ केही मिटर अगाडि, र केही मिटर अगाडि गइसकेपछि हामी पुग्न सक्छौँ लौके वाटरफल।
लौके झरनाको छेउमा आइसकेको छु र अब यहाँबाट चाहिँ हामी बाँकी चाहिँ हिँडेर जान्छौँ। काठमाडौँबाट चाहिँ यो झरना चाहिँ निकै नजिक रहेछ, मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम नजिकै रहेछ यो झरना चाहिँ। खतरा छ ठाउँ चाहिँ। सो अघि भागेर गइथ्यो, छिटछिटो गएर चाहिँ यहाँ देखाउनु पर्यो लौके झरना। हो my God, म चाहिँ यहाँ छहरे झरना आइपुगिसकेको छ। म यहाँ देखाउँछु अब छहरे। खै छोड त भाइ, बाबा देखेन त हौ छहरे त, ऊ पर रहेछ। अब पर जानको लागि चाहिँ हामी यहाँबाट चाहिँ मुनि जानुपर्ने रहेछ। सो मुनि गइदियो अनि यहाँबाट देखाइदिउँ। काँक्रो अहिले म लिन्छु ल। ल अलिकति बाइक राखिसकेपछि अलिकति थोरै चाहिँ हिँड्नुपर्ने रहेछ, त्यस्तै 10-15 मिनट चाहिँ हिँडेर चाहिँ आउनुपर्ने रहेछ। यहाँ कति धेरै किरा कराएको हौ। बाटो चाहिँ बबाल बनाएछ, एकचोटि भागेरै चाहिँ देखाउनु पर्यो भ्यू त। आम्मामा यस्तो बबाल ठाउँ छ नि कुरै नगरौँ। मलाई चाहिँ बबाल बेस्ट लागिरहेछ। कहिले झर्ना आउला जस्तो भइरहेछ यहाँ। कपाल खतरा बिग्रिरहेको रहेछ यार कपाल चाहिँ मेरो। यो छहरे झर्ना चाहिँ काठमाडौँबाट म चाहिँ 2 घन्टामा ठ्याक्कै आइपुग्यो, ठ्याक्कै 2 घन्टामा आइपुग्यो। अब फास्ट चलाउनेहरू चाहिँ यहाँ चाँडै आइपुग्न सक्छ है। ल बब्बाल देखिरहेको छ यो चाहिँ, जति हेरौँ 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 मात्रै लाग्ने। तर आज चाहिँ मान्छेहरू कोही पनि छैन रहेछ यार। सो आम्मामामा कम त ठुलो छैन रहेछ झर्ना। ओ ल, ओ my God, OMG, के हो यस्तो खोला पनि रहेछ। मलाई चाहिँ यहाँ स्वर्गमा आयो जस्तो फिल भइरहेछ अहिले चाहिँ। तर केही कत्रो ठुलो ठुलो खोला यार। ओए भाइरल पुल, यो चाहिँ भाइरल पुल हाम्रो। मै क्रस गरिरहेको छु भाइरल पुल। ओ my God, कति आनन्द आउने रहेछ यहाँबाट त। यतापट्टि पनि सानो झर्ना रहेछ भने यो साइडमा झन् ठुलो झर्ना, लौके झर्ना। तर यहाँबाट पनि जानु मिल्छ कि क्या हो? मान्छेहरू चाहिँ यहाँबाट यहाँ माथि जाने कोसिस गर्ने रहेछ। यो बाटो हुँदै माथि जाने कोसिस गर्नेवाला छु। सो let's go, कस्तो हुन्छ त होइन। त्यहाँबाट जाने बेलामा चाहिँ उताबाट त गइहाल्यो, अब यताबाट गएर हेरिदिउँ न। सो गाइस, म उकालो जाँदैछु भनेको जानै नसक्ला जस्तो छ। ए आम्मा, ओ my God, ओ my God, यो त एडभेन्चर जस्तो भइगयो नि यार। ओ my God, ओए ओए मासरी, ओ एमजी, आमा यार खतरा झर्ना। जानु त म ठेलिदिन्छु। 1 2 3। अब म आउनु सक्छु।
बर्खाको टाइममा ढुङ्गामा लेउ लागेको हुनाले ढुङ्गा चिप्लो हुन सक्छ, यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ।
गएको थियो यहाँबाट जानु चाहिँ।
झरनाबाट आएको हावाको गति यति धेरै तेज थियो, त्यो हावासँगै लिएको पानीको थोपाहरूले चाहिँ मेरो लुगा पुरै भिजिसकेको थियो।
यो ढुङ्गाहरू यस्तो चिप्लो हुन्छ नि, पुरै नगर ड्रोन उडाउने साथीको हालत खराब छ त्यहाँ।
ढुङ्गामा खुट्टा टेक्दा सो ढुङ्गा चिप्लो छ कि छैन भनेर थाहा पाउन अति आवश्यकता छ, अन्यथा चिप्लेर लड्न सक्छ।
मेरो जुत्ता पानीभित्र हिँडिरहेको छु। यस्तो झार्नु छ यहाँ कुरै नगर।
हरियो झारीभित्र हिँड्दा बिच्छू, सर्प जस्ता विषालु जीवबाट सतर्क रहनुपर्छ।
आमा माथि कति धेरै मान्छे देख्न सक्नुहुन्छ। म यहाँ छेउमै आइसकेको छु। म अहिले त्यहाँ मुनि छु। अझै म माथि जाने कोसिस गरिरहेको छु यहाँबाट। ओए भगवान्, यो त के हो, यो त खतरा रहेछ बाटो। म यहाँबाट सक्दैन क्या।
सकेसम्म यस्तो खतरनाक ठाउँमा जाँदा आफू एक्लै जाने कोसिस नगर्नुहोला। तपाईँको साथमा एउटा साथी हुन जरुरी छ।
यहाँ रहेछ एकजना मान्छे। फाइनली मुनिबाट म चाहिँ माथि आइपुगेको छ। यो सजिलो बाटो पनि छ उतापट्टि, यताबाट चाहिँ गाह्रो बाटो, यही भित्रबाट गएछ ब्रदर त। म पनि जाने। जाने बाटो गाह्रो रहेछ। मेरो जुत्ता जाउँ कहाँबाट तपाईँ जाउँ न अगाडि।
पानीले भिज्ने सामानहरूको सुरक्षित अगाडि नै गर्नुहोला, अन्यथा मेरो जस्तै हालत हुन सक्छ।
मेरो त फोन भिजेछ है, यहाँ चाहिँ पुरै फोन भिजेछ, खानै पाएन। आउन त आयो, जानलाई त लास्ट गाह्रो भने। अब यो ल एकदम अब मुनिको बाटो जान सकिँदैन, माथिबाट जानुपर्छ हामी चाहिँ। सास फेर्नलाई नै लास्ट गाह्रो भएर चाहिँ यहाँ सास फेर्नलाई नै।
जति झरनाको नजिक पुग्दै थियो त्यति नै हावा र पानीको बहाव तेज भइरहेको थियो। त्यो कारणले चाहिँ हामीलाई सास फेर्न निकै गाह्रो भइरहेको थियो। 200 मिटर अग्लो ठाउँबाट पानी झरेको हुनाले यहाँ हावा र पानीको बहाव यति धेरै तेज थियो कि हामीलाई अगाडि बढ्नलाई नै गाह्रो भइरहेको थियो।
ओ my God, आउन त आयो तर माथि चाहिँ जानु सकिँदैन।
तपाईलाई खोला नाला हिँड्ने अनुभव छ भने मात्रै यो सब गर्नुहोला, अन्यथा चोटपटक लाग्न सक्छ।
त्यसलाई भन्छ मजा मजा दिएर आयो हाम्रो।